म 32 वर्ष भएँ। एनिवे, मैले नर्सरी क्लास नै पढाएको छैन, ए यो त एसएलसी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला? एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ, त्यो क्राउन थेग्न नसक्ने अवस्था हुनसक्छ। म भित्र नायक छ, म असल मान्छे हुँ र असल कलाकार मात्रै हो, त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन।
गुफासम्म पुग्न 10 मिटर जति बाँकी थियो, अचानक पुरै गुफा भत्केर मेरो 5 जना सन्तानहरू भित्रै पुरे। एकै दिन आधा घन्टाको बिचमा।
सर्वप्रथम त धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियाका साथीहरूलाई। सबै विशेष हुनुहुन्छ मेरो लागि आज, विशेष गरी एउटा डिफ्रेन्ट फिल्डबाट अनुपमा दिजु हाम्रो मेगा ब्याङ्कको चेयरपर्सन सिइओ आउनु भएको छ। यो हाम्रो लागि नयाँ नयाँ पनि कुरा हो। हामी कोलाबोरेसनबाट जान जरुरी छ, किनभने कर्पोरेट लेभलको मिडिया हाउसहरूले भनौँ न चलचित्रलाई हेर्ने दृष्टिकोण अझै पनि फराकिलो नबनेको अवस्था छ। त्यो हिसाबले तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। र सबै मेरो सिनियर पत्रकार दाईहरू, शान्ति दाई, समीप दाई, को को देखिरहेको, सन्दीप दाई, मनोज केसी दाई, एभ्री वान, मैले को कोलाई देखिरहेको छैन। र सबै मेरो प्रकाश दाई सबभन्दा बढी मलाई सँगै बसेर मेरो बारेमा प्रशंसा गरेर पनि, कुरा काटेर पनि, सँगै कुरा काटेको पनि हामी टेलिभिजनमा हेर्थ्यौँ। र मालिका चलचित्रको विषयमा हाम्रो नरबहादुर सरले अनि हाम्रो सबिनाजीले भनिसक्नु भएको छ, मैले धेरै भनिरहनु पर्दैन। आज गीत भएका कारणले म नेक्स्ट प्रेस मिटमा म हाम्रो कमला ओलीलाई राखेर मेरा अभिव्यक्तिहरू, मलाई मनमा लागेको कुराहरू डेफिनेटली भन्छु। तर एउटा सानो कुरा चाहिँ के भन्न मन लागेको छ भने, मालिका मेरो अर्को चलचित्र चाहिँ पक्कै होइन। मेरा विगतका चलचित्रहरूको अपूर्णता, अभाव अथवा मैले दिन नसकेको कुराहरूको पूर्ण रूप हो मालिका। तथापि फेरि पनि मालिका पूर्ण नहुन सक्छ। मेरो आजसम्मको कुरामा चाहिँ त्यति हो। र सबै पत्रकार मित्रहरूले जति पनि सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, विगत लामो समयदेखि नारी प्रधान र नारीलाई उत्थान गर्ने प्रकारकै चलचित्र निर्माण गरिरहेको छु मैले। चाहे त्यो व्यावसायिक हिसाबले, मनोरञ्जनात्मक हिसाबले जुन प्रकारले लिनुभयो तपाईँहरूले, तर म मालिकासम्म आउँदा अलिकति सिरियस भएको छु, अलिकति भन्दा पनि धेरै सिरियस भएको छु। मैले विभिन्न ठाउँमा पुग्दा, विभिन्न मेरो देशको भूगोलमा पुग्दा, त्यहाँको स्थिति देख्दा नेपाली चलचित्र क्षेत्रले कर्णालीलाई सम्बोधन गरेका छ कि छैन, अथवा मेचीलाई सम्बोधन गरेका छ कि छैन, पहाडलाई गरेका छ कि छैन, तराईलाई गरेका छ कि छैन भन्ने कुरा मेरो मनमा सधैँ प्रश्न उठ्थ्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ सबैजना हुनुहुन्छ, जसरी शैक्षिक क्षेत्रले, स्वास्थ्य क्षेत्रले, राजनीतिक क्षेत्रले, कुनै पनि क्षेत्रले एउटा राष्ट्रियता, राष्ट्रको निकास गर्छ, राष्ट्रलाई केही दिउँ भनेर योगदान गर्छ भने why not चलचित्र क्षेत्र? हामी खालि मनोरञ्जनमा मात्रै किन अल्मलिरहेका छौँ? मनोरञ्जनको साथसाथै हामीले देशलाई उठाउनका लागि केही कन्ट्रिब्युट त गर्न सक्छौँ। एउटा मुगुको महिलाले, एउटा मुगुको गरिब महिलाले नेपाली चलचित्रको विषयमा यो मेरो चलचित्र हो भन्ने अनुभूत गर्ने कि नगर्ने, र जुन विषयवस्तु उठाइन्छ हामीले, त्यो विषयवस्तु उठानका साथसाथै त्यो उठानलाई हामीले कुन रूपमा हेरिरहेका छौँ, सबै बकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट, मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला, यो प्रश्न तपाईँहरूलाई नै। र मैले सधैँभरि रेखा फिल्म्स स्थापना कालदेखि नै मैले नारी सशक्तिकरणका लागि जोड दिएको थिएँ। सो अस्तित्वमा बाँच्नुपर्छ नारी भनेर। My name is Rekha Thapa still. त्यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ, तर त्यो आलोचना मेरो लागि मार्गदर्शन बन्यो। म जस्तो आरणमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छ त्यो बनाउने मान्छेले। मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु। ती नारीहरूलाई त्यो जुन ढिक्का हामीले छोडेका छौँ, आधा आकाश ढाकिएका नारीहरू छन् हाम्रो देशमा। अझै पनि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ। अहिले पनि चलचित्र क्षेत्रलाई नै जोडेर हेर्ने भयो भने कति प्रतिशत महिलाहरू स्वअस्तित्वमा बाँच्नु भएको छ, आफ्नो काँधमा जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ, भएको छैन, त्यो तपाईँहरूलाई राम्रोसँग थाहा छ मलाई भन्दा बढी।
र देशकै कुरा गर्दाखेरि आर्थिक समृद्धको कुरा गर्छौँ, सो अस्तित्वको कुरा गर्छौँ, नारी हक हितको कुरा गर्छौँ, हरेक प्रकारको कुरा गर्छौँ। तर यसको सुनवाई, यसको अनुभूत मैले गरेँ होला, हाम्रो अनुपमा दिजूले गर्नुभयो होला, सबिनाजीले गर्नुभयो होला र यहाँ उपस्थित कति पत्रकार मित्र, महिला मित्रहरूले गर्नुभयो होला। तर ती मुगु, ती रारा, ती कर्णाली, ती मधेस, ती मेचीका विकट ठाउँका, दुर्लभ ठाउँका छोरी मान्छेले गरेका छन् त। र सधैँभरि मेरो उद्देश्य, मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउनु हो, ती नारीलाई मार्गदर्शन दिनु हो। र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै राखेँ, चाहे यसलाई हल्का रूपले लियो या गम्भीर रूपले लियो, मनोरञ्जनात्मक हिसाबले लियो या सन्देशमूलक हिसाबले लियो। तर जति ठाउँमा गएँ, जति नारी दिदीबहिनीहरूसँग कुरा भयो मेरो, उहाँहरूले त्यही हिसाबले लिएको मैले अनुभूत गरेर झन् मलाई इन्करेजमेन्ट भयो। र अब मेरो एउटै अनुरोध छ, अब पनि आजको पुस्ता, हामी सबै आजको पुस्ता छौँ, आजको पुस्ताले खालि मनोरञ्जनमै मात्रै अल्मलिने कि देशलाई हाम्रो क्षेत्रबाट केही कन्ट्रिब्युट गर्ने हो। फिल्म इन्डस्ट्री खालि हल्का रूपमा मात्रै आइरहेछ अथवा हल्का सामान्य हिसाबले मात्रै लिइरहेको अवस्था छ। किन भन्दा हाम्रो कन्ट्रिब्युट कहाँ छ त? हामीले कुन सम्बोधन, कुन ठाउँको विषयलाई सम्बोधन गरिरहेछौँ कि छैनौँ? खालि मनोरञ्जन, आऊ 2 घन्टा फिल्म हेर हाँस जाऊ अथवा चाहिँ रुवा जाऊ या चाहिँ एक्सन गर्यो होला, विभिन्न कन्टेन्टमा फिल्म बन्यो होला। तर हामी बहुत जिम्मेवारी मान्छे हौँ। हाम्रो पर्दामा देखिएका विषयवस्तुले एउटा मानिसको जीवन परिवर्तन हुन सक्छ। त्यो अभियानमा म 18 वर्षदेखि लागिरहेको छु। म आफ्नो अस्तित्वमा बाँच्न चाहने नारी हुँ। म मेरो अस्तित्वमा बाँच्न चाहन्छु र त्यो अस्तित्वको लडाइँ मैले विगत 18 वर्षदेखि लडिरहेको छु। र यहाँसम्म पुर्याइदिने तपाईँहरू सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ। त्यो आलोचनाले म मजबुत भएको हो, आलोचना पनि सत्य। र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागि नै रहेछ, सधैँभरि मान्छे एकनाश हुँदैन। हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ, आज म ठुलो भइसकेँ, म 32 वर्ष भएँ। एनिवे ओके। र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो, त्यही चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेरिनु कतिको स्वाभाविक हुन्छ होला। मानिस परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मान्छेका सोचाइ परिवर्तन हुन्छन्। सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला। र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई ल्याइदिनु भएको छ, मेरो लक्ष्य, मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो, जुन योगदान गर्नुपर्ने हो, म जीवनभर गरि नै रहन्छु। तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू सो अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न। त्यसकारण यो अभियानमा तपाईँहरू सबैले मलाई साथ दिनुभएको छ आजको मितिसम्म। म चाहन्छु धेरै लामो बाटो तय गर्नु छ, त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नोपन छ त्यो यथावत रहनेछ र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मालिकामा मैले आफैले कतिवटा गीत गरेँ, सिम्पल सिम्पल कान्छीको डिम्पल गर्ने गाला होस्, चाहे स्लोली होस्, चाहे ए दिनु मलाई सुटुक्क भन्, ब्ला ब्ला धेरै गीत। तर पहिलोपटक मैले मेरो देशलाई मायालु बनाएर नाचेको गीत हो यो। यो गीतमा धेरै अर्थ लुकेको छ। हामी अहिले कति देशकै कुरा गर्ने भने कति मिलिएको छ, कति मिलिएको छैन, कति एकता छ, कति छैन भन्ने कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ। तर यो गीतले एउटा एकीकृत गरेको छ। मेची, कोशी, हिमाल, पहाड, तराई, रेलका कुरा, हरेक कुराहरूलाई होइन, र यसलाई अलिकति गम्भीरताका साथ लिइदिनु होला भन्ने अनुरोध गर्दछु। सिम्पल सिम्पल कान्छी या स्लोली स्लोली गीत होइन यो। यो गीतले सिङ्गो राष्ट्रको पहिचान उठाउने कोसिस गरिरहेको छ र यो गीतभित्र धेरै अर्थ लुकेको छ, तपाईँले बुझिसक्नु भएको छ। मभन्दा ट्यालेन्ट हुनुहुन्छ तपाईँहरू। Thank you so much. र मालिकाको अन्य विषयहरू म आगामी दिनमा भन्छु। र ओके, सामिप्य दाइले एउटा कुरा भन्नुभएको थियो, दाइ कता हुनुहुन्छ त्यो किन, मैले एउटा स्मारिकामा एउटा कुरा भनेको थिएँ, त्यो सायद गलत अर्थले लियो अथवा बुझ्यो अथवा बुझेन, मलाई थाहा भएन। तर मेरो आशय चाहिँ नामको पछाडि कुनै पद चाहिने भन्ने पक्कै पनि थिएन। रेखा थापालाई कुनै पनि पद या कुनै पनि त्यो नामको अगाडि या पछाडि झुन्ड्याउने केही पनि चाहिएको होइन।
हिजो चाहिएन, मलाई आज किन चाहिन्छ? म त त्यसै पनि सबैको प्रिय मान्छे हो, म प्रिय मान्छे हुन चाहन्थेँ, प्रिय कलाकार आफ्नो ठाउँमा होला, तर म सही र असल कर्मनिष्ठ मानिस हो, यो देशको नागरिक हुँ म, कलाकारभन्दा पहिला। त्यसकारण मैले जे कुरा भनेको थिएँ, जुन एउटा मेरो अभिव्यक्ति थियो, मिडियाकर्मी साथीहरूले जस्तो डब्बु दाईले मलाई जुन प्रकारको राम्रो कमेन्ट गरिदिनु भएको थियो, रेखा थापालाई एक्टिङ आउँदैन या डान्स आउँदैन या के आउँदैन, त्यस कारण ऊ जहिले पनि एउटा गीतमा सीमित हुन्छ आफ्नै ब्यानरमा पनि। मैले यति पोजिटिभली लिएँ त्यो कुरालाई कि मैले एक्टिङमा सुधार गरेँ। गोरेटो भन्ने चलचित्रको सुटिङमा थिएँ, दाईलाई मैले thank you पनि भने। त्यो चाहिँ मार्गदर्शन हो। र मैले नर्सरी क्लास नै पढाएको छैन, ए यो त एसएलसी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला? म चाहन्छु मेरो क्षेत्रमा दिन प्रतिदिन 101 कलाकार आउन्, इन्डस्ट्रीलाई लिड गरून्, समाजलाई लिड गरून्, यो देशको कलाकार भएको नाताले हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय थियो। मैले कसैको ईर्ष्या गरेर कसैलाई यो किन भनियो भन्न खोजेको मेरो आशय पक्कै पनि थिएन। नयाँ कलाकारलाई प्रोत्साहन गर्ने पनि एउटा लिमिटेसन हुन्छ, त्यो लिमिटेसन अन्तर्गत प्रोत्साहन गरौँ ताकि त्यसले हेरासमेन्ट नहोस्। भोलि दुईटा फिल्म तिनवटा फिल्म जस्तो मैले 100-150वटा फिल्म खेल्दा कति सफल भयो होला, कति असफल भयो होला। असफल भन्ने बित्तिकै ए यो गइहाली, सफल भन्ने बित्तिकै यो त भयङ्कर ठुलो भन्ने परिपाटीबाट अलिकति टाढा जाने हो कि, अलिकति गम्भीर हुने बेला आएको छ कि। कलाकार त धेरै कम छ नि त अहिलेको स्थितिमा। हामीले जसलाई आशा लाग्दो कलाकार भनेर मानिरहेछौँ उनीहरूलाई बढ्न दिनु पर्यो, ग्रो हुन दिनु पर्यो। एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ, त्यो क्राउन थेग्न नसक्ने अवस्था हुनसक्छ। र मलाई जुन बुझ्नुभयो तपाईँहरू, म तपाईँहरूकै कति सिनियर दाईहरू हुनुहुन्छ यहाँ होइन, अब कति त नयाँ हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो सहकर्मीको रूपले लिन्छु, तर सिनियर दाईको छत्र छाएर उहाँहरूको आँखाको अगाडि हुर्किएको युवती हो म। मलाई कहिले मलाई त नानी भन्दा मलाई मनोज केसी दाईले मलाई नानी भन्छ, कसैले बुनु भन्छ, कसैले मलाई कहाँ चाहिएको छ र मलाई यो र त्यो। म न स्टार हो, न मेगा स्टार हो, न महानायक केही पनि होइन। मभित्र नायक छ, म असल मान्छे हुँ र असल कलाकार मात्रै हो। त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन, मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ र दर्शकले नै सम्बोधन गर्ने कुरा हो। मैले यति मात्रै भनेको एज अ फ्रेन्ड, मिडियाकर्मी त साथी हो नि त, मैले भन्ने अधिकार त होला नि। मैले यहाँनिर बिङ अ रेस्पोन्सिबल कलाकार, म त अलिकति सिनियर भइसकेँ जस्तो लाग्छ, मैले त्यो हिसाबले मात्रै यो अलिकति गलत भइरहेछ कि उनीहरूलाई ग्रो हुन दिने हो कि एकैचोटि हामीले क्राउन ल्याएर नलाइदिने हो कि भन्ने मेरो आशय मात्रै थियो। मलाई रेखा थापा मात्रै भनिदिएर मलाई चिनिदिए मात्रै पुग्छ, अरू केही गर्नु पर्दैन। Thank you so much. र अरू गीत चाहिँ अब साबी दाइ कहाँ हुनुहुन्छ? अङ्कल यहाँ आउनु पर्यो।
नमस्कार, म नरबहादुर कार्की। यो सिनेमा दुनियाँमा म नयाँ मान्छे, नयाँ अनुहार। कहिले पनि सोचेको थिइनँ कि म कहिले आएर सिनेमाको यो संसारको एउटा हिस्सा बनौला भनेर मेरो कल्पनामा पनि थिएन। म एउटा लाइफ कोच र मैले नेपालका विभिन्न समुदायहरूमा र विश्वका विभिन्न देशहरूमा गएर मैले आफ्नो ज्ञान र सिप अनि आफ्नो काम गर्थेँ। र यो म एउटा स्टोरी टेलर पनि हो। म कथा भन्दै हिँड्छु र मान्छेलाई कथा मार्फत जीवनको रूपान्तरणका विधिहरू चलाउँछु। र यो सन्दर्भमा मैले यो मुभीको दुनियाँमा आउने मेरो दुईवटा कारणहरू छन्। पहिलो कारण, मैले संयोगले रेखाजीलाई भेटेँ अनि रेखाजीसँग भेट्नु एउटा मेरो संयोग थियो, कुनै उद्देश्य थिएन, कुनै काम पनि थिएन, उहाँसँग संयोगले भेट भयो। भेट भएपछि उहाँ मेरो क्लाइन्ट हुनुभयो, मेरो कोची हुनुभयो। अनि मेरो कोची हुनुको नाताले, मेरो एउटा ग्रेजुएट हुनुको नाताले मैले उहाँको जीवनको बारेमा बुझ्नु पर्थ्यो, उहाँ को हो को होइन, उहाँ के गर्नुहुन्छ र कसरी जिन्दगीका सपनाहरू देख्नुहुन्छ, यी आदि कुराहरू मैले खोतल्दै सुन्दै जाँदा मैले रेखाजीभित्र एउटा विशाल एउटा जो बाहिर दुनियाँलाई थाहा छैन, बाहिर दुनियाँलाई उहाँले बताउन सक्नु भएन या बाहिर दुनियाँले बुझ्नु सकेन, त्यो एउटा महानतम बहादुर छोरी मान्छे जो यो देशको रूपान्तरणको लागि आफ्नो जीवन समर्पित गरेर अन्तिम रगतको थोपा हुन्जेलसम्म यो देशको लागि केही गर्न चाहन्छु भन्ने एउटा त्यस्तो वीराङ्गना, त्यस्तो एउटा बहादुर छोरी देखेँ। र त्यो छोरीसँग एउटा विधि थियो सिनेमा, त्यसबाहेक अरू सामाजिक कार्यका विधिहरू पनि थिए। र हामीले छोरीको निम्ति स्वर्णिम नेपाल महाअभियान भर्खरै सुरु गरेका थियौँ।
र त्यो महाअभियानमा उहाँ जोडिन मैले निवेदन गरेँ, उहाँ जोडिनु भयो। अनि जोडिँदै गर्दा यो सिनेमा हामीले साझा रूपमा परिकल्पना गऱ्यौँ, के हुन्छ होला यदि नेपाल छोरी भएर जन्मिनको लागि दुनियाँको एउटा नमुना देश हुन्छ भने, के हुन्छ होला यो देशमा छोरी जन्मियो भनेर परिवारहरूभित्र मान्छेहरू विरक्त हुन छोड्छन् भने, कस्तो हुन्छ होला त्यो देश जहाँ छोरी भएर जुन जीवन जिउनका लागि जन्मेका छन् हाम्रा चेलीहरू, उनीहरूले त्यो जीवन पाए भने। त कसले बनाउँछ यो? मैले बनाउँछु, तपाईँले बनाउनुहुन्छ, या घर घरमा आफै बन्दै जान्छ। गएका 30 वर्षको हामीले नेपालको विकास र परिवर्तनको, सामाजिक परिवर्तनको इतिहास हेऱ्यौँ भने हामी देख्छौँ यो धेरै उत्साहजनक छैन। युनाइटेड नेसनको संयुक्त राष्ट्र सङ्घको अस्तिको एउटा बैठकले महिला र हिंसा भन्ने विषयको एउटा बैठकले एउटा समीक्षा गरेर एउटा निर्णय निकालेको छ, एउटा उनीहरूको बुझाइ निकालेको छ। पुरै विश्व छोरी भएर जन्मिनको लागि अझ बढी परम्परागत र अझ बढी पुरातन भइरहेको छ र विश्वभरि नै महिला र छोरीहरूले परिवर्तनको अनुभूत गर्ने छैनन्, किन भन्दा विश्व परिवर्तन भएको छैन भनेको छ। नेपालको पनि कथा त्यस्तै थियो र हामी बालविवाह लगायतका विषयहरूलाई लिएर छोरीको निम्ति स्वर्णिम नेपालको अभियान चलाइरहेछौँ। र रेखाजीभित्र जुन नायक थियो, रेखाजीभित्र जुन एउटा हिरो छ, जति साहस छ, मैले इमान्दारीपूर्वक आज एउटा नयाँ अनुहार तपाईँको अगाडि आएर मैले उहाँलाई जति बुझाएको छु त्यो क्षेत्रमा बसेर म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु। She is least understood and least in a way communicated a hero in this country. उहाँको बारेमा म न्युजहरू हेर्छु, उहाँको बारेमा मिडियाले लेखेको पनि हेर्छु, उहाँको बारेमा साथीभाइले सहयोग गरेको र मिडियाले चासो दिएको पनि देख्छु। तर ती सबै लेखनहरू र सबै समाचारहरूभित्र एउटा हिरोइन, एउटा कलाकार र एउटा सेलिब्रिटी भन्दा एक कदम अगाडि गएर यो मान्छेले यो देशलाई के गर्न चाहिराखेको छ र उसको मकसदको प्योरिटी के हो भन्ने कुरा एक्सप्रेस नभएको पाउँछु। मैले आज यति मौका लिनै पर्छ यहाँ अगाडि उभिँदा कि कहिलेकाहीँ हामी इन्डियामा देख्छौँ आमिर खानको बारेमा जब चर्चा हुन्छ उसलाई नायक भनेर मान्छेले बिर्सिन्छन् र उसलाई एउटा नयाँ विचारको अगुवा भनेर व्याख्या गरिन्छ, किनकि उसले उठाएका मुद्दाहरू र उसको सिनेमाले इन्डियामा जुन प्याराडाइम सिफ्ट गर्न खोजिराखेको छ, उसले सामाजिक र त्यहाँका यथार्थताहरूको चाहिँ असलियतहरूलाई परिवर्तन गर्न खोजिराखेको छ। सायद मालिका, म निवेदन गर्न चाहन्छु, सायद मालिका त्यस्तो एउटा फिल्म हो जहाँबाट एउटा डाइरेक्टरको नाताले, एउटा एक्ट्रेसको नाताले, एउटा प्रसिद्ध यो देशको होनहार कलाकार र गएका 1-1.5 दशक जति यो देशको कलालाई बहुत धेरै चिजहरू दिएको एउटा अभियन्ताको नाताले मेरो विचारमा रेखाजीको बारेमा हामीले लेख्ने बेलामा अब केही चिज फरक हिसाबले सोच्नुपर्छ जस्तो मलाई लागेर मैले यति निवेदन गरेँ। अब म धेरै लामो केही भन्दिनँ, किन भन्दा तपाईँहरू मेरो कुरा सुन्न आउनु भएको होइन, तपाईँ गीत हेर्न आउनु भएको, गीत हेर्नुहुन्छ, तपाईँहरू आफ्नो इम्प्रेसन बनाउनु होला। तर म एउटा सानो मात्रै कविताको सानो एउटा हरफ मात्रै यहाँलाई सुनाउन चाहन्छु, जो मैले 1970मा पाकिस्तानमा गोली हानिएकी एकजना अफगानिस्तानी किशोरीले लेखेको थियो र योभन्दा 30 वर्ष पहिला मिना भन्ने त्यो नानीले लेखेको एउटा कविताको एउटा सानो पङ्क्ति मात्र सुनाउँछु। मेरो विवाह भयो, बिरामी भएपछि मलाई फर्काएर आमा बुवा कहाँ पठाइदिए। त्यही घरमा 7 दिनसम्म थन्किएँ, सबैले मेरो भाग्य बने। उपचार गर्न बाहिर आमा बुवाले पनि लिन सकेनन्, कसैले पनि आएर भनेनन् कि यो मेरो रोग थियो, बरु सबैले आएर भने यो मेरो भाग्य थियो। मर्नुभन्दा केही समय पहिला बुवा र आमाले आँखाभरि आँसु बनाएर घिसारेर मलाई अस्पतालमा लगे। मलाई अस्पतालमा उपचार गर्न मानिएन। म फर्केर घर आएँ र म मरेँ। थाहा छ तपाईँहरूलाई, त्यो दिन म नमरेको भए भोलिपल्ट मेरो 16औं दिनको जन्मदिवस थियो, 16औं वर्षको जन्मदिवस थियो। त्यो 16औं वर्षको जन्मदिवस मैले मनाउन पाइनँ। किन थाहा छ? किनकि म छोरी थिएँ। यो रियालिटीले मलाई यति धेरै छोयो। म अफगानिस्तानमा काम गर्थेँ, त्यहाँका म गाउँहरूमा जान्थेँ जहाँ तालिबान लगायत धेरै ग्रुपहरूको तपाईँ चाहिँ अहिले पनि ठुलो तपाईँको चाहिँ द्वन्द्वको अवस्था छ। त्यहाँ जाने बेलामा मैले गाउँमा गएर हजारौँ मान्छेका जीवनका कथाहरू सुने।
सुन्दै जाँदा मैले एकजना यस्तै हलमा बसिरहेको एकजना दिदीलाई तपाईँ किन खुसी हुनुहुन्न भनेर सोधेँ। अनि उहाँले मसँग माइक माग्नुभयो, मैले माइक दिएँ। अनि उहाँले भन्नुभयो म 25 वर्ष भयो हाँसेको छैन भन्नुभयो। अनि मैले भने किन? अनि उहाँले भन्नुभयो थाहा छ 25 वर्ष पहिला के भयो? हामी खाना खान बसिराखेका थियौँ, राति कसैले ढोका ढकढकायो, म गएर खोलेँ, तेरो श्रीमान खै भने। मैले श्रीमानलाई भित्रबाट बाहिर पठाएँ, उनीहरूले बाहिर लिएर गए चोकमा, मेरो श्रीमानलाई गोली हानेर मारे। म जोडले रोएँ भनेर उनीहरूले भने यसको परिवारै सक्दिनुपर्छ भनेर भने। मलाई डर लाग्यो, 5 जना सन्तान थिए, भित्र गएर अँगालो हालेर छोराछोरीलाई लिएर एउटा गुफामा राखेँ। त्यो गुफामा छोराछोरी लुकाएर फेरि मरेको श्रीमानको साथीमा आएर म रुन चाहन्थेँ र म फर्केर आएँ। गुफामा 5 जना सन्तानहरू लुकाएर म मेरो मरिसकेको श्रीमानको साथीमा आएर रुन चाहन्थेँ, म फर्केर आएर रुन थालेँ। एकछिनपछि फेरि छोराछोरीको माया लागेर फर्केर गएँ। गुफासम्म पुग्न 10 मिटर जति बाँकी थियो, अचानक पुरै गुफा भत्केर मेरो 5 जना सन्तानहरू भित्रै पुरे। एकै दिन आधा घन्टाको बिचमा मेरो 5 जना सन्तान र मेरो श्रीमान कोही पनि थिएन। यो घटना घटेको 25 वर्ष भयो, म एक दिन पनि हाँसेको छैन। म तपाईँलाई यो किन भनिराखेको छु भन्दा चेहराहरूको पछाडि कथाहरू छन् र ती कथाहरूको पछाडि हाम्रो सारा दुनियाँ जोडिएको छ। अहिले हामीले मालिका फिल्मलाई एउटा फिक्सन या एउटा मान्छेको मस्तिष्कभित्रबाट पैदा भएको एउटा रोमाञ्चकारी कथा होइन। यो कथा नेपाली वास्तविक जमिनमा हरेक दिन चलिरहेको कथालाई हामीले खालि संयोजन गऱ्यौँ र एउटा ट्यालेन्टेड एक्ट्रेस हुनुको नाताले एउटा भेरी आर्टिस्टिक माइन्ड र भेरी आर्टिस्टिक ब्रेन हुनुको नाताले रेखाजीले यसलाई आर्टिस्टले दिनुभयो र यो मुभीको रूपमा आएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। र अन्तमा दुईवटा मात्र कुरा भन्न चाहन्छु। There is a hero inside you. यो मैले मुभीको लागि पनि भन्दै छैन, यो मेरो आफ्नो प्रवचनको लागि पनि भन्दै छैन। Right here, right now, wherever, whoever you are, there is a hero inside you. तपाईँको र मेरो आमाले हामीलाई एउटा नायकको रूपमा जन्माउनु भएको थियो। जुन दिन हामी पहिलो जन्मेका थियौँ, त्यो जन्मिने बित्तिकै आमाले हाम्रो चेहरा हेरेर सबैभन्दा पहिला दुनियाँमा कुनै पहिचान नबन्दै, हाम्रो पेसा र व्यवसाय केही नहुँदै हाम्रो आमाले अनडाउटेडली हामीलाई भन्नुभयो, you are my hero. हाम्रो आमाले हामीलाई जनसङ्ख्या बढाउनको लागि जन्माउनु भएको होइन भन्ने मलाई लाग्छ। हाम्रो आमाले चाहे त्यो छोरी होस् चाहे त्यो छोरा होस्, मैले एउटा नायक जन्माएँ भनेर जन्म दिनुभयो। There is a hero inside you, number one. And number two, the most powerful resource, the most powerful weapon, the most powerful opportunity, and the most powerful possibility you have is the power to dream. सपना देख्न दुनियाँको कोही पनि मान्छे सार्वभौम छ। चाहे त्यो कर्णालीको एउटा छेउमा जन्मियोस्, चाहे त्यो देहातको कुनै गाउँमा जन्मियोस्, सपना देख्न संसारको सबै मान्छेहरू आत्मनिर्भर छन्। तपाईँ पनि सपना देख्नुहोस्। मालिका एउटा सपनाको अभियान हो, मालिका एउटा बदलिँदो देशको अभियान हो। र अन्तमा एउटा लाइन भन्छु मालिकाको, सपना ती होइनन् जो तिमी, सरी, आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्। माफ गर्नु होला मैले यो उल्लेख गर्ने। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। सपना ती होइनन् जो तिमी सुतेको बेला देख्छौ, सपना ती हुन् जसले तिमीलाई सुत्न दिँदैनन्। धेरै धेरै धन्यवाद।